अन्तर्वार्तादेखि धेरै भाग्नुहुन्छ अरे नि, किन खास?
होइन दाइ, अलि अप्ठ्यारो लाग्छ दाइ, अप्ठ्यारो अलि लाज लाग्छ दाइ। अनि
अरू मिडियाको साथीहरूले पनि अलिकति श्री सर किन अन्तर्वार्ता दिन मान्नु हुँदैन, अलिकति लजाउनुहुन्छ कि भन्ने टाइपको कुराहरू सुनेको थिएँ मैले कता कता।
होइन, यस्तै क्वेसनहरू हुन्छ दाइ, अब जसरी तपाईँले सोध्नु भएको छ त्यसरी नै क्वेसन हुन्छ। अब हरेक क्वेसनको मसँग एन्सर पनि हुँदैन दाइ होइन। मैले मेरो एक्सनको बारेमा चाहिँ भन्नु सक्छु होइन, ग्यारेन्टीसहित। अनि फेरि सिनेमाको बारेमा मैले खुलेर बोल्नु पनि सक्दिनँ दाइ। अनि धेरै कुराहरूको क्वेसन अब फेरि मिडियादेखि अलिकति अब भनौँ न त्यति फेस गर्ने बानी पनि छैन दाइ।
यति ठुल्ठुलो एक्सन हिरोहरूलाई पनि तपाईँले डाइरेक्सन गरिसक्नु भएको छ, यो अर्थात् त तपाईँ पनि अलिकति हुन्छ नि, तपाईँ बाघको मुटु भएर चाहिँ हिँड्नुपर्ने टाइपको लाग्छ क्या मान्छेले, त्यो सोच्नु पनि हुँदो रहेछ होइन। तर तपाईँ चाहिँ बिचमा अरू बेला अफ the camera चाहिँ बाघ जस्तो गज्रिने होइन, एक्सन त्यसरी डाइरेक्सन गर्नुहुन्छ।
हो, अब यो त दाइ त्यस्तै हो दाइ, अब त्यो चिजमा चाहिँ बानी भइसक्यो दाइ, 17-18 वर्ष नै भइसक्यो दाइ त्यो क्षेत्रमा होइन। 17-18 वर्ष अगाडिदेखि नै त्यही क्षेत्रमा काम गरिरहेको छु। अब त्यहाँ त म अलिकति त्यस्तो अप्ठ्यारो वर्ड पनि लाग्दैन दाइ। अब क्यामेरा फेस भनेको केही समय यता गरिरह हो, त्यो पनि सबैभन्दा बढी त हजुरसँग नै हो हेर्नु दाइ होइन। अनि अलिकति अब त्यो बोल्नु खोजेको कुराहरू चाहिँ ठ्याक्कै मनमा हुन्छ, मुखमा फ्याट्टै आउँदैन। अनि बोल्नु नसकेको जस्तो।
भनेको अलिकति अडलाई फिल हुन्छ तपाईँलाई।
हजुर।